म चाहिँ 1999मा म नेपालबाट विदेश पढ्न भनेर गएको हो। तपाईँको म चाहिँ चितवन, नेपालको चितवन जिल्लामा जन्मेँ, चितवनमै हुर्केँ र झन्डै 17 वर्षको उमेरमा म चाहिँ यहाँको +2 इक्विभ्यालेन्ट चाहिँ क्वालिफिकेसन सकेर अब विदेशमा केही गर्ने, पढ्ने, यसो जागिर पनि गर्ने, दुई चार पैसा कमाइएला, पढिएला, एउटा सबै नेपालीहरूको एक प्रकारको म पनि एउटा कुनै सम्पन्न परिवारबाट आएको होइन, त्यो खालकै आफ्नो परिवारमा त्यो खालको च्यालेन्जहरू थियो र विदेशमा नै गइन्छ। म जानुभन्दा अगाडि मेरो दुईजना दाईहरू पनि पुगिसक्नु भएको थियो विदेशमा। त्यसपछि म पनि अब नेपालमा बसेर खास अपर्च्युनिटी पनि थोरै, अपर्च्युनिटी पनि छैन, अनि यहाँको जुन पोलिटिकल इन्भाइरोमेन्ट जहिले पनि अस्तव्यस्त, त्यो भएको कारणले गर्दा म विदेश पनि जान्छु, देख्न पनि हुन्छ, बुझ्न पनि हुन्छ, पढाइ पनि हुन्छ, दुई चार पैसा कमाइएला भन्ने हिसाबले 1999मा चाहिँ म युकेमा गएँ। युकेमा गएर चाहिँ अब पहिलो 2-3 वर्ष त एकदमै स्ट्रगलै भयो, किनकि त्यहाँको भाषा, त्यहाँको कल्चर सबै बुझ्न चाहिँ समय लाग्यो। र त्यहाँ जाँदाखेरि पनि तपाईँको यो सुरु सुरुमा हामीले गर्ने भनेको एकदम विद्यार्थीले गएर गर्ने भनेको साधारण जबहरू नै हो। रेस्टुरेन्ट, क्याफेहरूमा धेरै जसो विद्यार्थीले गर्ने काम त्यस्तै हो। म त्यस्तै साधारण जबहरू पनि गरेँ र पढ्ने, काम गर्ने। र म विदेश जाँदाखेरि चाहिँ यहाँ जुन बुवाहरूको विदेश पठाउँदा लागेको ऋण सिनहरू, घरका ऋणहरू पनि सबै तिर्नुपर्ने, घरमा अरू फ्यामिली मेम्बरलाई पनि सपोर्ट गर्नुपर्ने त्यो खालको बाध्यता थियो। र पहिलो 2-3 वर्ष चाहिँ खास पढाइमा साधारण त्यहाँको कल्चर सिक्ने, त्यहाँको भाषासाहरू सिक्ने र पछि त्यसपछि मात्र अलिकति पढाइमा बढी फोकस गर्न पाएँ। 1-2 वर्ष त्यसमा अलि अलमल भयो। र पढ्दाखेरि चाहिँ सुरुमा म चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ कम्प्युटर साइन्सको चाहिँ बढी डिमान्ड थियो जताततै वर्ल्ड वाइड। म चाहिँ कम्प्युटर साइन्समै नै एउटा ब्याचलर्स डिग्री पढेँ र चाहिँ त्यसपछि फेरि अर्को समस्या के थियो भन्दा म जुन बेला म त्यहाँ पढ्न गएको थिएँ, म एउटा इन्टरनेसनल स्टुडेन्ट भएर पढ्न गएको थिएँ। अनि त्यो इन्टरनेसनल स्टुडेन्ट भएर पढ्दाखेरि चाहिँ त्यहाँको मेन स्ट्रिम युनिभर्सिटीमा चाहिँ हामी गएर पढ्न सकिन्थेन, किनकि फी नै, ट्युसन फी एकदम महँगो थियो। नेपालबाट पैसा लगेर पढ्ने स्थिति थिएन मेरो घरमा, त्यस्तो थिएन। र त्यहाँबाट काम गर्दै दुई चार पैसा जोगाउँदै घरमा पनि दुई चार पैसा पठाउँदै पढ्नुपर्ने बाध्यता थियो। त्यसको लागि चाहिँ मैले चाहिँ युनिभर्सिटीमा गएर सिधै सिधै पढ्न पाइनँ सुरुमा। त्यहाँ गएर साधारण कलेजहरूमा गएर डिप्लोमा लगायतका कोर्सहरू पढेर चाहिँ म चाहिँ अनि बिस्तारै त्यसै डिप्लोमा पढ्दै युनिभर्सिटीको डिग्रीको टपअप भन्ने सिस्टम हुन्छ युकेमा, त्यसरी नै डिग्री गरेँ। र एक प्रकारको मलाई के फिल भयो भन्दा चाहिँ म चाहिँ एउटा म विदेशमा त गएँ, तर त्यहाँ गएर पनि म राम्रो शिक्षा चाहिँ पढ्न चाहिँ मैले सकिनँ, किनकि अफोर्डेबल थिएन मेरो लागि। त्यहाँको टप युनिभर्सिटीमा मेरो एक्सेसभन्दा बाहिर थियो, त्यो एउटा साधारण कलेजमा गएर पढ्नु पऱ्यो म, त्यो एक प्रकारको फाइनेन्सियल कन्सट्रेन्टले गर्दाखेरि। यी सबै त्यो अनुभव देख्दाखेरि चाहिँ मैले के चाहिँ रियलाइज गरेँ भन्दा चाहिँ एउटा एकदम लोवर मिडल क्लास अथवा होइन त्यो खालको फ्यामिलीलाई अथवा middle class, lower middle class फ्यामिलीलाई चाहिँ विदेशमा गएर पढ्नु भनेको तपाईँको एकदमै कठिन, त्यहाँको फीहरू पे गर्न सक्ने एकदम गाह्रो अवस्था जुन म आफै भोगेर गएँ। र त्यो बेलामा पनि त्यो खालको जुन अहिले त्यो बेला जुन 2000तिर जुन आइटीमा एकदम बुम भइरहेको थियो, डट कमको बुम भइरहेको थियो त्यो बेलामा, यो सबै कुरा चाहिँ मैले चाहिँ एक प्रकारको नेपालमा यसको अपर्च्युनिटी पनि थिएन यस्तो कोर्सहरू पढ्ने, एक्सपिरियन्स लिने। दोस्रो विदेशमा गएर पनि मैले गएर सिधै त्यहाँका टप युनिभर्सिटी पढ्न सकिनँ, किन मसँग पैसाको खाँचो भएको हुनाले। र यी सबै कारणले यो खालको अनुभव जुन मैले भोगेँ त्यो चाहिँ मलाई चाहिँ के लाग्यो भन्दा चाहिँ अब मैले पनि जुन खालको दुःख पाएँ, एउटा विदेशबाट आउने जस्तो म खालको विद्यार्थीहरूलाई पनि एउटा अपर्च्युनिटी क्रिएट हुने, उनीहरूलाई शिक्षाको ढोका खोलिदिने, एजुकेसनलाई एक्सेसिबल र अफोर्डेबल बनाउने भन्ने खालको त्यो मेरो चाहना थियो। त्यही चाहना अनुसार नै मैले चाहिँ तपाईँको मेरो परिवार दाइसँग मिलेर चाहिँ लन्डनमै पहिलो कलेज 2002मा, 2002मा चाहिँ त्यहाँ फर्स्ट कलेज हामीले स्थापना गऱ्यौँ। अनि त्यही कलेजलाई ठुलो बनाउँदै, त्यो अनुभव सबै बटुल्दै, त्यसपछि बेलायतमा पनि तपाईँको विभिन्न सेक्टरमा हस्पिटालिटी, हेल्थ केयर अनि त्यसपछि गएर रियल इस्टेट लगायत विभिन्न सेक्टरमा काम बिजनेसहरू एक्सपान्सन गर्दै गएपछि अब चाहिँ मलाई चाहिँ के लाग्यो भन्दा अब किन यत्रो त विदेशमा केही गरियो, कहाँ यता पढाइ गरियो, यता ज्ञान आर्जन गरियो, दुई चार पैसा कमाइयो, तर चाहिँ जुन जुन म जस्तो युवाहरू चाहिँ विदेश छिर्नु बाध्य भइरहेछन् एउटा शिक्षाको अभावले, शिक्षाको गुणस्तर शिक्षाको अभावले, र मैले पनि अब यो सधैँभरि विदेशमा बसेर हुँदैन, अब नेपालमा पनि केही गर्नुपर्छ भन्ने हिसाबले नेपालमा चाहिँ केही लगानी गर्ने भनेर आएको थिएँ। त्यो बेलामा यो ब्याङ्किङमा, हाइड्रोमा विभिन्न खालको अपर्च्युनिटी हुँदाहुँदै पनि म चाहिँ नेपालमा चाहिँ सायद हाम्रो त्यो एक प्रकारको डिएनएमै थियो होला एजुकेसन भन्ने कुरा चाहिँ। अनि म नेपालमा आएर अरू बिजनेसमा लगानी नगरेर म एजुकेसन एउटा इन्स्टिच्युट, एजुकेसन कलेजै स्थापना गर्ने भनेर त्यो 2011 सालमा आएर ब्रिटिस कलेज स्थापना गरियो। हाम्रो उद्देश्य नै बेलायतको गुणस्तर शिक्षा नेपालमा ल्याउने थियो। त्यो बेलामा त्यो त्यो खालको गुणस्तर शिक्षा नेपालमा कुनै पनि इन्टरनेसनल स्ट्यान्डर्डको एजुकेसन नेपालमा अभाइलेबल थिएन हायर एजुकेसनमा तपाईँको। अनि तपाईँको अर्को बाध्यता के छ भने नेपालको जुन खालको नेपालको युनिभर्सिटीहरूमा पढेको क्वालिफिकेसन विदेशमा लग्यो भने त्यसलाई फुल्ली रेकगनाइज थिएन त्यो बेलामा। तपाईँको 4 वर्षको यहाँको ब्याचलर्सलाई उनीहरूले त्यसलाई फुल्ली 4 वर्ष रेकगनाइज नगरेर डिप्लोमा इक्विभ्यालेन्ट गरिदिन्थ्यो, मास्टर्सलाई उनीहरूले ब्याचलर्स भन्थ्यो र नेपालको एजुकेसनलाई चाहिँ ग्लोबली रेकगनाइज थिएन। एउटा एउटा समस्या त्यो छँदै थियो। दोस्रो कुरा, नेपालमा पनि तपाईँको एकदम भोलाटाइल सिचुएसन थियो त्यो बेलामा, होइन? तपाईँको चाहिँ अहिले पनि के अहिले सुधार हुँदै गइरहेछ, तर त्यो बेलामा अझ दयनीय स्थिति के थियो भन्दा तपाईँको यहाँको कलेज र युनिभर्सिटीमा कुनै पनि कार्यक्रम तपाईँको 4 वर्षको कोर्स 6 वर्षसम्म नसकिने, होइन, 2 वर्षको मास्टर 4 वर्ष लाग्ने, कुनै एकाडेमिक क्यालेन्डरै नभएको, न एक्जाम टाइममा आउने, न रिजल्ट्स टाइममा आउने, तपाईँको कन्टेन्टहरू, तपाईँको जुन सिलेबसहरू छ, करिकुलम छ, तिनीहरू पनि एकदम आउटडेटेड थियो। नेपाली विद्यार्थीहरू धेरैले चाहिँ जुन खालको एजुकेसन पाइरहेको थियो, त्यो खालको कुनै ग्लोबली सेलेबल खालको उनीहरूसँग त्यो क्वालिफिकेसन पनि थिएन, त्यो नलेज पनि गेन गरिरहेको थिएनन्। जसले पढेर पास गरे एउटा सर्टिफिकेट मात्र बोकेर हिँडिरहेको थिए, उनीहरू त्यो खालको एक्सपोजरै थिएन उनीहरूसँग, नलेज पनि गेन भइरहेको थिएन। र अर्को कुरा, जुन सर्टिफिकेट लिएर त्यो खालको इन्टरनेसनल रेकगनाइज पनि थिएन, होइन? अनि तपाईँ सबै विद्यार्थी विदेश नगइकन उपाय नै थिएन त्यो बेलामा। त्यो भएर चाहिँ अब बेलायतको स्ट्यान्डर्ड जुन एजुकेसन मैले इभेन्चुली पाएँ, दुःख गरी गरी पढेँ मैले त्यहाँ, यो कुरा चाहिँ मैले यति स्ट्रगल गर्नु पऱ्यो। फेरि मेरो कन्टेम्पोरेरी धेरै साथीहरू, मसँग बेलायत गएको साथीहरूले पनि त्यहाँको काम गर्ने, पढ्ने, यो सबै कुरा मिलाउन नसकेर खासै धेरैले पढाइमा राम्रो गर्न नसकेको स्थिति पनि थियो त्यो बेलामा, किनकि त्यो त्यो एकदमै परिश्रम गर्नुपर्छ, त्यसको लागि धेरै नै डेडिकेसन हुन्छ। त्यो भएको यी सबै कारणले गर्दाखेरि चाहिँ बेलायतको क्वालिफिकेसन चाहिँ ग्लोबली रेकगनाइज छ, तपाईँलाई यसले चाहिँ एक प्रकारको इन्टरनेसनली इस्टाब्लिस हुन सहयोग गर्छ, क्वालिफिकेसन एउटा एजुकेसन नलेज गेन हुन्छ। जुन कुरा मैले नेपालमा ल्याएर यो अपर्च्युनिटी क्रिएट गरेँ भने म जस्तो जुन युवाहरू अप्सनै नभएर विदेश जानु पऱ्यो, कति विदेशमा गएर पनि राम्रो शिक्षा पाउन हामीले धेरै दुःख गर्नु पऱ्यो, हामीले अफोर्ड गर्न सकिएन। त्यो जुन जुन विदेशमा भएको विद्या युनिभर्सिटी थियो, जुन मैले पढ्न सकेको थिएन त्यो बेलामा पैसाको खाँचोले गर्दा, त्यही युनिभर्सिटी कार्यक्रम नेपालमा ल्याएर दिँदाखेरि चाहिँ त्यो त नेपाली विद्यार्थीलाई ठुलो अवसरको रूपमा आयो यो। र अनि हाम्रो चाहना नै एजुकेसनमा विश्वमा बेलायतको शिक्षा गोल्ड स्ट्यान्डर्ड मानिन्छ एक प्रकारको सबै हिसाबले, र त्यही बेलायती शिक्षा दिने नै हाम्रो उद्देश्य थियो। र त्यही भएर बेलायतकै नामसँग मिल्ने गरेर एजुकेसन बेलायतको अनि कलेजको चाहिँ संस्थाको नाम पनि बेलायतसँग मिल्ने गरेर हामीले चाहिँ the ब्रिटिस कलेज भनेर त्यो बेला नामाकरण गरेका थियौँ।
हजुर, यो अघि भन्नुभयो 2011मा चाहिँ हजुरहरूले स्थापना गर्नुभयो, त्यो दिनलाई अलिकति सम्झिदिनु न, यहाँनिर ठ्याक्कै कसरी सुरु गर्नुभएको थियो यो फाउन्डेसन?
हजुर, सो त्यसमा त्यो दिन पनि हामी एक प्रकारको चाहिँ एक प्रकार के थियो भन्दा नेपालमा पोलिसी वाइज अलिकति क्ल्यारिटी थिएन तपाईँको, होइन?
स्ट्रगलका दिनहरू।
पोलिसीमा भए पनि अब नेपालमा काम गर्न त्यो खालको च्यालेन्जेस त यहाँको ब्युरोक्रेटिक हर्डल, यहाँका ब्युरोक्राट्सहरूले चाहिँ एक प्रकारको असहयोग गर्ने, जुन सायद अब सुध्रिन्छ होला नयाँ गभर्मेन्टमा, त्यो बेलामा असहयोग गर्ने अनि धेरै नै उनीहरूसँग बिन्ती गर्नुपर्ने, धेरै नै उनीहरूसँग गुहार्नुपर्ने, बिन्ती गर्नुपर्ने त्यो खालको बाध्यता थियो त्यो बेलामा हजुर। त्यो गर्दा गर्दै नै हामीले अब गर्ने यो प्लान छ भनेर जब जब संस्थालाई अगाडि बढाउने भन्ने खालको प्लान अनुसार हामी काम गऱ्यौँ, तब हामी धेरै महिनासम्म यसको स्वीकृति नभएर स्वीकृतिको लागि यता रुने यता कराउने, नियम कानुनमा छ दिनुपर्छ भन्छ, तर यहाँको कर्मचारीले गर्दै गर्दैनन् काम होइन, झुलाइदिने, यताबाट अर्को डिपार्टमेन्टमा गयो उसले चाहिँ एउटा एउटा कुरा लगाइदिएर झुलाइदिने। अब त्यो समस्याले चाहिँ हामी चाहिँ झन्डै हामीले स्थापना गरेको झन्डै 7 महिनाको कन्टिन्युस पहल, विभिन्न ठाउँमा रोई कराई उनीहरूसँग चाहिँ हामीले चाहिँ विभिन्न खालको अनुरोध गर्ने, विभिन्न खालको उनीहरूको पछि पछि परेर विभिन्न तरिकाले रिक्वेस्ट गरेर बल्ल बल्ल हामी 7 महिनाको अथक प्रयासपछि मात्र लाइसेन्स पायौँ त्यो बेलामा पनि। अब त्यो बेलामा हामी जस्तो संस्थाहरू नहुँदा पनि हामीलाई एउटा नयाँ खालको तपाईँको वर्ल्ड स्ट्यान्डर्ड एजुकेसन लिएर आएका छौँ, यो भनेको बेलायतको टप ऱ्याङ्क युनिभर्सिटीको कार्यक्रम नेपालमा पढाउँदैछौँ भन्ने यस्तो राम्रो कुरा ल्याउँदाखेरि पनि हामीले चाहिँ यो यहाँ चाहिँ ब्युरोक्रेटिक हर्डल, यहाँका सिभिल सर्भेन्टले विभिन्न तरिकाले हामीलाई झुलाइदिने, दुःख दिने, यस्ता खालका समस्या त्यो बेला पनि हामीले भोग्नु परेको थियो। एक समय त हामीले यो सबै क्याम्पसहरू सबै रेडी भइसकेको थियो, हाम्रो तपाईँको करोडौँ लगानी भइसकेको थियो यसमा, अनि त्यो 7-7 महिनासम्म लाइसेन्स नपाएर हामी पीडा भएर अब फर्किनै पर्छ क्या प्याकअप गरेर भन्ने त्यो समेत स्थिति पुगेको थियो त्यो बेला हामीलाई चाहिँ। तर चाहिँ विभिन्न कारणले सायद भाग्यले साथ दियो अथवा सबैजना मान्छे पनि खराब हुँदैनन्, त्यो मध्ये एक दुईजना मान्छे पनि असल मान्छेहरू थिए, ती सबैले राम्रो यो राम्रो उद्देश्य हो भन्ने बुझेर चाहिँ अन्तिममा चाहिँ हामीले चाहिँ यसको लाइसेन्स पाउन चाहिँ सफल भयौँ।
त्यो लाइसेन्स पाइसके पछाडि फर्स्ट ब्याचमा चाहिँ यहाँ कसरी कुन कुन क्लासबाट सुरु भयो, कसरी सुरु भयो?
हजुर, हामीले सुरुमा चाहिँ यहाँ बिजनेस म्यानेजमेन्ट कार्यक्रम सुरु गऱ्यौँ। तपाईँको पहिलो ब्याच चाहिँ झन् एराउन्ड हाम्रो समय झन्डै 21 जना विद्यार्थीहरू पहिलो ब्याचमा भर्ना भएका थिए। त्यो चाहिँ हामीले University of West of England बेलायतको त्यसको चाहिँ बिजनेस म्यानेजमेन्ट बिबिए भन्छौँ त्यसलाई चाहिँ नेपालमा बिबिए कार्यक्रमबाट सुरु गऱ्यौँ। पहिलो वर्ष चाहिँ 21 जना, त्यसपछि 60-70 जना, त्यसपछि 100, 200, 300 गर्दै अहिले चाहिँ हाम्रो चाहिँ सङ्ख्या चाहिँ एउटा ठुलो कलेजको रूपमा स्थापना भएका छौँ। अनि हामीले कार्यक्रमहरू पनि थप्यौँ, त्यसपछि कम्प्युटर साइन्स कार्यक्रमहरू थप्यौँ, अनि त्यसपछि यो नेटवर्किङ, त्यसपछि अरू नयाँ नयाँ एकाउन्टिङ कार्यक्रम, होटल म्यानेजमेन्टदेखि लिएर अहिले कम्प्युटर साइन्समा हामीले डेटा साइन्स भनौँ कि साइबर सिक्युरिटी भनौँ, एआई, विभिन्न खालको कार्यक्रमहरू थप्दै थप्दै गएर अहिले हाम्रो यो शिक्षामा झन्डै यो 15 वर्षको अहिले जर्नी यात्रा चलिरहेको छ नेपालमा।
सुरुमा कुन तहबाट, स्नातक तहकै सुरु गर्नु?
हजुर, ब्याचलर्स डिग्रीबाट सुरु गऱ्यौँ, अनि त्यसको केही समयपछि मास्टर्स पनि सुरु गऱ्यौँ, अनि पछि हामी अरू थप तलतिर पनि एक्सपान्ड गऱ्यौँ, ए लेभल्स भन्ने पनि सुरु गऱ्यौँ पछि। अनि झन्डै 4-5 वर्ष अगाडि हामीले नेपाली करिकुलमको स्कुलहरू पनि सञ्चालनमा ल्यायौँ। हाम्रो जस्तै चितवनमा, रूपन्देहीमा स्कुलहरू पनि सञ्चालन गरिरहेका छौँ हामीले। र अरू अरू प्रोफेसनल कोर्सहरूमा जस्तै एकाउन्टिङ, चार्टर एकाउन्टिङ कोर्सहरू छ हामीसँग। र त्यस्तै गरेर हामीले चाहिँ अरू अरू थप अब काठमाडौँ बाहेक अरू ललितपुरमा पनि हाम्रो अरू दुईवटा क्याम्पस पनि थप्यौँ हामीले। त्यसरी चाहिँ तपाईँले हामीले विभिन्न खालको क्रय शक्ति भएको विद्यार्थीलाई जो चाहिँ एकदमै अब जो जो विद्यार्थीले एकदम हाई क्वालिटी, एकदम हाई स्ट्यान्डर्ड अथवा त्यो खालको एक्सपिरियन्स लाई पे गर्न सक्छ, इन्टरनेसनल एक्सपोजर, हाम्रो स्टुडेन्टहरू विदेशमा पनि कोही चाहिँ पढ्न जान्छन्, कोही इन्टर्नसिपलाई जान्छन्, कोही चाहिँ घुम्न जान्छन्, यो सबैको चाहिँ एक प्रकारको एकदम हाई एन्ड कस्ट पनि हाई छ त्यसको। त्यस्तो विद्यार्थीको लागि चाहिँ हामी त्यो खालको चाहिँ प्याकेज बनाइदियौँ जसले चाहिँ होइन हामीलाई चाहिँ एजुकेसन पछि त शिक्षा मात्र लिने, डिग्री मात्र लिने, पढ्ने भन्छ, उनीहरूलाई अलिकति सस्तो खालको अप्सन पनि क्रिएट गरिदिएको छ हामीले। भनेपछि अफोर्डेबल भनौँ न, उनीहरूलाई चाहिँ अफोर्डेबल खालको भनेपछि हामीसँग विभिन्न खालको अप्सनहरू क्रिएट गरिदिएको छौँ विद्यार्थीलाई नेपालमा। यो भएपछि नेपालका एक प्रकारको चाहिँ सबै सबै खालको जुन आफ्नो फी पेइङ कपासिटी छ, त्यही अनुसारले छानी छानी शिक्षण कोर्सहरू अथवा कलेज अथवा कोर्सहरू छान्न पाउने हामी त्यो अपर्च्युनिटी विद्यार्थीलाई क्रिएट गरिरहेको छौँ नेपालमा।
स्कुल लेभलदेखि मास्टर्ससम्मको?
हजुर, अहिले चाहिँ स्कुलदेखि मास्टरसम्म हाम्रो पढाइ हुन्छ।
हजुर, यो सबै इन्टरनेसनल युनिभर्सिटी अथवा स्कुलहरूको सम्बन्धन लिएर छ कि नेपाली बोर्डबाट नै छ?
हजुर, जस्तै अब स्कुलमा चाहिँ हाम्रो जुन एसएलसी, एसईई भन्छ, त्यो चाहिँ नेपाली बोर्डै भयो। तल प्राइमेरीमा हाम्रो केम्ब्रिजको छ। अनि अर्को कुनै फेरि कुनै स्कुलमा हाम्रो फेरि ए लेभल्स भन्छ, त्यो पनि केम्ब्रिजको भयो, बेलायती भयो त्यो पनि। भनेपछि एसईई पढाउने चाहिँ नेपाली बोर्डको छ भने अर्को ए लेभल्स पनि बेलायतको केम्ब्रिजको भयो र प्राइमेरीमा पनि हाम्रो केही केम्ब्रिज बोर्डको छ र ब्याचलर्स, मास्टर्स चाहिँ सबै बेलायतकै युनिभर्सिटीको छ। हामीले नेपालको युनिभर्सिटी ब्याचलर्स, मास्टर पढाउँदैनौँ, सबै बेलायती युनिभर्सिटी मात्र पढाउँछौँ ब्याचलर्स र मास्टर डिग्री कार्यक्रममा चाहिँ।
यो तपाईँहरूलाई कस्तो के बाध्यता आइलाग्यो कि नेपालमा पनि त युनिभर्सिटीहरू छन् होइन थुप्रै, त्योबाट सम्बन्धन लिएर चलाउन सक्नुहुन्थ्यो, यो विदेशी युनिभर्सिटीबाट नै सम्बन्धन लिएर चलाउनु पर्ने त्यस्तो के बाध्यता आइलाग्यो?
हजुर, अब सबैभन्दा पहिला म चाहिँ तपाईँको होल ब्याचलर्स, मास्टर डिग्री बेलायतमा पढेको मैले, होइन। अनि म चाहिँ नेपालमा चाहिँ तपाईँको +2 अथवा आइकम भन्थ्यो हाम्रो पालामा, आइकमसम्म नेपालमा पढेँ मैले। अनि नेपालको एजुकेसन र बेलायतको इन्टरनेसनल एजुकेसनको मैले दुईवटै बुझ्न पाएँ भनौँ न, कम्पेरिजन। अनि जुन खालको इन्टरनेसनल एजुकेसन बेलायतको छ, त्यसले चाहिँ तपाईँलाई चाहिँ स्टुडेन्टलाई चाहिँ एक प्रकारको उसले के बनाउँछ भन्दा एक प्रकारको क्रिटिकल थिङ्कर बनाउँछ, इन्डिपेन्डेन्ट बनाउँछ उसलाई चाहिँ। अनि त्यो चाहिँ त्यो जुन बेलायतको एजुकेसन लिएको विद्यार्थी चाहिँ फिल्डमा गएर चाँडै आफू त्यहाँ पोख्त हुने, सिक्ने र चाँडै आफ्नो त्यहाँको स्किलहरू सिकेर काममा चाँडै फिट हुने त्यस्तो खालको एजुकेसन छ, अलिकति क्रिएटिभ खालको एजुकेसन छ ब्रिटिस सिस्टम चाहिँ। तर सायदले हाम्रो चाहिँ मोस्ट अफ the Nepali university, अब अहिले सुधार पनि भयो होला, चाहिँ बढी चाहिँ हामी टेक्स्ट बुक्ससँग बढी समय हामी बुक्स नै पढ्ने, बुक्सकैबाट क्वेसन आउने, बुक्सकै आन्सर दिने, त्यस्तो खालको हाम्रो चाहिँ अलिकति मेमोरी टेस्टिङ खालको एजुकेसन छ हाम्रो चाहिँ नेपालमा, होइन। तपाईँलाई चाहिँ त्यो भन्दैमा नेपालमा पनि पढेका धेरै भई राम्रो गर्ने मान्छे पनि छन्, तर जेनरलाइज हेर्दाखेरि चाहिँ नेपालको एजुकेसन र ब्रिटिस अथवा इन्टरनेसनल एजुकेसनमा फरक के भन्दा चाहिँ अलिकति इन्डिपेन्डेन्ट लर्नर बनाउने, क्रिटिकल थिङ्कर बनाउने, जसले गर्दा ऊ चाहिँ जुनसुकै फिल्डमा भोलि काम गर्दा पनि उसले आफ्नो त्यो स्किलहरू त्यहाँ उसले युज गर्न पाउँछ। र चाहिँ अब अर्को बाध्यता के हो भन्दा हामीलाई चाहिँ अब म बेलायतमा बसेर त्यो सिकेर त्यो जानेरको आएको हुनाले अनि नेपाली युनिभर्सिटीहरूलाई अहिले पनि जुन नेपाली विद्यार्थी विदेशमा लाखौँ गइरहेछन् अहिले पनि प्रत्येक वर्ष, होइन, ती विद्यार्थीहरू जुन खालको चाहिँ सबैजना त विदेशमा काम गर्छु भनेर त गएको छैनन्, कोही त्यहाँ धेरै अब केही विद्यार्थी पढ्नै भनेर पनि गएको छन्, तर जुन विदेशमा गएर ती विद्यार्थी पाउने जुन गुणस्तर छ, त्यो त्यहाँको टप युनिभर्सिटीमा नेपाली विद्यार्थी गएर पढ्नै सक्दैन अहिले, एकदम हातमा गर्ने एक दुईजना मात्र बाहेक। अहिले पनि नेपाली विद्यार्थी जति विदेशमा जान्छन् त्यो देशको अलिकति बटम ऱ्याङ्क भनौँ कि मिडियम रेन्ज अथवा सानतिना अथवा त्यो खालको युनिभर्सिटी कलेजमा मात्र पढ्न सक्छन्, किनकि हाई स्ट्यान्डर्ड र ग्लोबल स्ट्यान्डर्ड युनिभर्सिटीको चाहिँ तपाईँको ट्युसन फी महँगो हुन्छ, कम्पिटिसन त्यही अनुसार छ। त्यो भएर मैले चाहेको अनि फेरि नेपालको युनिभर्सिटीको जुन ब्युरोक्रेटिक प्रब्लम त हामी देखिरहेछौँ, न टाइममा एक्जाम हुन्छ न टाइममा रिजल्ट्स आउँछ, होइन, फुल्ली पोलिटिसाइज भएको छ यहाँको युनिभर्सिटीमा। प्रत्येक गभर्मेन्ट आउँदाखेरि नयाँ गभर्मेन्ट नयाँ भाइस चान्सलर चेन्ज हुन्छ। अब त्यसले गर्दा गुणस्तर, quality education, on time delivery, on time completion भनेको त्यो रिलायबलै छैन। त्यो भएर चाहिँ हामीले के गर्यो, त्यो बेलायतको युनिभर्सिटी ल्याएपछि के हुन्छ भन्दा नेपालको युनिभर्सिटी कलेजहरूले पनि के सिक्ने मौका पाउँछ नि त, ए यहाँ त यस्तो रहेछ है, अब यहाँ सबैले गरेको किन मैले ल्याउनु पर्यो, मैले नयाँ केही ल्याएपछि चाहिँ नेपालमा पनि उनीहरूको जस्तै हाम्रो मेजोरिटी हाम्रो लेक्चररहरू त नेपालकै हुनुहुन्छ, उहाँहरूले हामीले ट्रेन गरेका छौँ, हाम्रो युनिभर्सिटी ट्रेन गरेको छ, यो स्किल त नेपालमै स्प्रेड हुन्छ नि त। त्यसरी हामीले नेपालमा नयाँ लिएर आउँ भन्ने हिसाबले चाहिँ नयाँ ब्रिटिस एजुकेसन चाहिँ हामीले लिएर आएका हौँ त्यो बेलामा चाहिँ।
जो चाहिँ अब बाहिर जानै चाहन्छन्, अब उसलाई रोक्न सकिँदैन होइन। तर एक प्रकारको हाम्रो जस्तो कलेजहरू जुन विदेशी युनिभर्सिटीको फ्रेन्चाइज अथवा एफिलिएसनमा हामीले खुलेका युनिभर्सिटी कलेजहरू छन्, तिनीहरूमा अहिले झन्डै 35-40 हजार विद्यार्थीहरू पढिरहेछन् होइन। अब ती 30-35 हजार, अब 40 हजार कति छन् ठ्याक्कै एक्ज्याक्ट डाटा, त्यसमा ती विद्यार्थीहरू पनि हामी जस्तो कलेज नभइदिए भए उनीहरू पनि विदेश जान्थे होइन, विदेश जान्थे। त्यसपछि तपाईँको विदेश जाने तपाईँको ट्रेन्ड त बढेको बढी छ नेपालमा, बढेको बढी छ तपाईँको होइन। त्यो हामीहरू नभइदिए भए ती 30-35 हजार विद्यार्थीहरू पनि विदेशै जान्थे, किनकि उनीहरूलाई त अप्सन छ नि त। उनीहरूलाई नेपालकै कलेज र युनिभर्सिटीमा जाने अप्सन पनि छ, हाम्रो जस्तो कलेजमा जाने अप्सन छ। उनीहरूले किन हाम्रो जस्तो इन्स्टिच्युटलाई उनीहरूले प्रिफर गरे भन्दा क्वालिटी, सर्भिस अनि त्यसको क्रेडिबिलिटीले गर्दा नै हामी चुज गरेन। हामीले कसैले कसैलाई फोर्स गरेर ल्याउनु मिल्दैन। प्यारेन्ट्स र विद्यार्थीको विश्वासले आफै आएका हुन् होइन, क्वालिटीले गर्दा हो। यी विद्यार्थीहरू यो अप्सन नभइदिएको भए उनीहरू विदेशी जान्थे। अब मेरो यो कलेजको तपाईँको अलुमनाईहरू हेर्नुभयो भने उनीहरू धेरैजना चाहिँ विदेश जान सक्ने, त्यो अफोर्ड गर्न सक्ने फ्यामिलीको हुनुहुन्छ। तर उहाँले किन विदेश पठाउनु भयो? हामीले ब्रिटिस कलेज नेपालमा भएर हामी चाहिँ खुसी छौँ, किनकि मेरो छोरालाई छोरीलाई चाहिँ मैले विदेश पठाउनु परेन, यो क्वालिटी यहाँ पाइयो। यो ब्रिटिस कलेज नभइदिएको भए हामी विदेशै पठाउनु पर्थ्यो भन्ने खालको उहाँहरूको फिडब्याक आउँछ। ती विद्यार्थीहरूले आफ्नो बाबुआमासँग सँगै इन्भल्भ हुन पाए, फ्यामिली बिजनेस छ भने फ्यामिली बिजनेसमा कन्ट्रिब्युसन गर्न पाए। बाबुआमाको भर्खरै तपाईँको 18-19 वर्षको केटाकेटीहरू त अलि अल्लारै हुन्छन् होइन, उनीहरू त्यो उमेरमा विदेश जाँदाखेरि सङ्गत राम्रो भएन बिग्रिने पनि रिस्क हुन्छ उनीहरूलाई। त्यो त्यसरी चाहिँ उहाँहरूको चाहिँ विश्वास चाहिँ आफ्नो छोराछोरी घरकै नजिक भएर नेपालमा भयो भने आफू रेगुलर मोनिटरिङ पनि हुनु भयो र उनीहरूलाई चाहिँ आफ्नो आफ्नो व्यापार बिजनेस, आफ्नो फ्यामिली कल्चरमा पनि उनीहरूलाई देखाइरहन पाइयो। देश छोडेर गएपछि अब सबैजनालाई त्यो बाध्यता छैन विदेश जानुपर्ने, कोही चाहिँ होइन, जसलाई चाहिँ म नेपालमै राख्छु, घरमै राखेर पढाउँछु, यो गुणस्तरीय शिक्षा यहीँ पाइयो भने यहीँ किन नराख्ने भनेर खालको चाहिँ त्यो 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 हिसाबले पनि धेरै विद्यार्थीहरू हामी जस्तो संस्थाहरूमा पढिरहेको छन् अहिले चाहिँ। हाम्रो अहिले चाहिँ संस्थाहरू चाहिँ बेलायतमा अनि दुबईमा, क्यानाडामा र नेपालमा सञ्चालित छन्।
भनेको शिक्षा नै क्षेत्रमा?
शिक्षामा छन्। शिक्षा बाहेक अब हाम्रो फ्यामिलीको अरू बिजनेसहरू पनि छन्। अनि मैले चाहिँ मेरो चाहिँ अलिकति प्यासन र मेरो चाहिँ विशेष समय चाहिँ मैले शिक्षामै मैले बढी बढी समय दिन्छु। मेरो अब प्यासन पनि भएको हुनाले चाहिँ हामी शिक्षा लगायत हाम्रो परिवार चाहिँ अरू तपाईँको हेल्थ केयर, रियल इस्टेट, त्यस्ता हस्पिटालिटी सम्बन्धी बिजनेसहरूमा पनि हामी इन्भल्भ छौँ। तर चाहिँ मेरो चाहिँ मुख्य प्राथमिकता भनेकै शिक्षामै एक प्रकारको नेपालमा एक प्रकारको चाहिँ देखिने गरेर केही कन्ट्रिब्युसन गर्ने, नेपाल बाहेक अरू देशहरूमा पनि जहाँ नेपालकै जस्तै तपाईँको डेभलपिङ कन्ट्रीहरूका विद्यार्थीहरू तपाईँको अहिले पनि कोही दुबई जान्छन्, कोही लन्डन जान्छन्, कोही क्यानाडा जान्छन्, उनीहरूको लागि मैले चाहिँ एक प्रकारको अफोर्डेबल क्वालिफिकेसन एजुकेसन प्रोभाइड गर्ने भन्ने त्यो हाम्रो मिसन अनुसार चाहिँ उनीहरूलाई हामीले हाम्रो कलेजहरूमा पनि अहिले बेलायतमा, दुबईमा, क्यानाडामा विभिन्न देशका विद्यार्थीहरू पढ्छन् त्यहाँ पनि।
यो चाहिँ किन तपाईँको फेरि नेपालमा त छँदैछ, नेपाल बाहेक अरू देशहरूमा पनि शिक्षाकै क्षेत्रमा लगानी गर्नु र स्कुल कलेजहरू खोल्नुको कारण चाहिँ?
एउटा कुरा त म सब नेपालमा गरौँ न, पहिला म बेलायतमा सुरु गरेँ, बेलायतदेखि सुरुवात हो। त्यहाँ तपाईँको सफल भएर त्यहाँको अनुभव लिएर चाहिँ म नेपालमा त्यसलाई चाहिँ नेपालमै त्यो क्रिएट गर्न खोजेको। र अर्को कुरा चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ चाहना के हो भन्दा चाहिँ अहिले हाम्रो विद्यार्थी, हाम्रो कर्मचारी, हाम्रो टिचरहरू पनि नेपालमा पनि काम गर्ने अपर्च्युनिटी छ उनीहरूलाई। नेपाल बाहेक उनीहरू क्यानाडामा, लन्डनमा, दुबईमा पनि आफ्नो ट्रान्सफर गरेर त्यहाँ पनि पढ्ने अपर्च्युनिटी पाउँछन्। र विद्यार्थीहरूलाई चाहिँ एक प्रकारको के छ भन्दा इन्टरनेसनल एजुकेसन चाहिँ पाए, उनीहरूलाई इन्टरनेसनल एक्सपोजर दिनको लागि पनि हाम्रा यी अरू क्याम्पसहरूले सहयोग गरिरहेको स्थिति छ उनीहरूलाई चाहिँ अहिले।
एउटा ग्लोबल हब बनाउने।
हजुर, एउटा ग्लोबल नेटवर्क एजुकेसनमा चाहिँ। अब नेपाली स्टुडेन्ट त अब आफ्नो नेपाली भएको हुनाले आफ्नो जहिले पनि मेरो सिम्पेथी र उनीहरूलाई एक प्रकारको मेरो ऊ प्यासन भइहाल्छ नेपाललाई, नेपाल जस्तै अरू डेभलपिङ कन्ट्रीका विद्यार्थीहरूलाई पनि मैले क्यानाडामा, दुबईमा र लन्डनमा पढाइरहेको छु। त्यो एउटा हाम्रो ग्लोबल मिसन अनुसार नै हामीले काम गरिरहेछौँ।
त्यहाँ पढ्ने नेपालीहरू पनि हुनुहुन्छ होला?
नेपालीहरू पनि छन्, हजुर। नेपाली सङ्ख्या थोरै छ, तर नेपाली विद्यार्थी पनि पढ्छन् हामीसँग त्यहाँ।
अब यस पछाडिको तपाईँको फर्दर एक्सप्यान्ड गर्ने योजना चाहिँ?
हजुर, म चाहिँ अब शिक्षा क्षेत्रमा नै अलि समय यही क्षेत्रलाई नै अझ राम्रो कसरी गर्ने, अझ नयाँ युग अनुसार, नयाँ समय अनुसार कसरी हाम्रो संस्था, हाम्रो करिकुलमहरूलाई ढाल्दै जाने, त्यसमा नै हामी काम गरिरहेछौँ। र त्यो बाहेक अरू नेपालमा मेरो चाहना भनेको चाहिँ नेपालमा चाहिँ म्याक्सिमम् जब क्रिएट गर्ने, होइन। नेपालमा अहिले हामी यो टेक भनौँ IT आउटसोर्सिङको पनि कम्पनीमा सुरु गरिसकेका छौँ, होइन, त्यसमा पनि काम भइरहेको छ। र मेरो चाहना चाहिँ कसरी हुन्छ नेपालको आर्थिक विकासमा कसरी सहयोग गर्न सकिन्छ, होइन। यो एजुकेसन त मेरो प्राइम भइहाल्यो, त्यो बाहेक अन्य क्षेत्रमा कसरी हुन्छ म्याक्सिमम् मैले चाहिँ जब क्रिएसन गरेर नेपालीलाई, नेपाललाई सहयोग गर्ने, जसले गर्दा हाम्रो अहिले नेपालीहरू चाहिँ तपाईँले एकदमै थोरै मिनिमम तलबको लागि, होइन, तपाईँको एकदमै असुरक्षित जबहरू गरिरहेछन्। जस्तै मिडल इस्टमा हेर्नुभयो, मलेसियामा हेर्नु भने नेपालीहरूले त्यहाँ गएर गर्ने भने सबभन्दा बटम लेभलको लेबर जब गरेर, होइन, त्यस्तो कुनै एकदम हेल्थ एन्ड सेफ्टीको एकदम पोर स्ट्यान्डर्डमा काम गरिरहेको स्थिति छ। अब तपाईँले देखिरहनु भएको छ कति नेपालमा कति डेथ भएर, वर्किङ कन्डिसन राम्रो नभएर डेथ भएर उनीहरूको बडी फर्किरहेको स्थिति पनि छ, होइन। अब मेरो चाहना चाहिँ कसरी हुन्छ यो देशमा चाहिँ म्याक्सिमम् इम्प्लोइमेन्ट क्रिएट गर्ने, दोस्रो चाहिँ नेपालीलाई चाहिँ स्किल गराउने, होइन, स्किल गराउने, स्किल भएपछि विदेश गयो भने पनि तपाईँलाई चाहिँ उनीहरू वेल पेड जबमा गएर काम गरून् के, सानोतिनो जबमा काम गर्न नपरोस् भन्ने उद्देश्यले नै विभिन्न खालको कामहरू गर्दै आइरहेछौँ हामीले।
यहीँ उत्पादन भएका, यहीँ पढेका विद्यार्थीहरूको खपत, यो जनशक्ति चाहिँ यही देशमा बसिरहेको छ कि विदेश नै गइरहेको छ? तपाईँको अध्ययनले के भन्छ?
अहिले पनि सब्सटान्सियल नम्बर चाहिँ विदेशै गइरहेको छन्, होइन। जुन चाहिँ मेरो चाहना चाहिँ कसरी हुन्छ हामीसँग पढेको विद्यार्थीलाई पनि यहीँ जब क्रिएट गर्ने मेरो चाहना हो। त्यसैले हाम्रो टेक कम्पनीजहरू चाहिँ सुरु भइसकेको छ यहाँ। हामीले त्यसमा हाम्रै स्टुडेन्ट, हाम्रा अलमनाईलाई त्यहाँ इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू पनि अरू क्रिएट गरेका छौँ। हाम्रो इवर्क्स भन्ने कम्पनी छ, IT company नेपालमा, त्यसले चाहिँ हाम्रो अब अमेरिकन, ब्रिटिस, युरोपियन क्लाइन्टलाई सर्भ गर्छ नेपालबाट। यो बिपिओ भयो यो। र अर्को कुरा के छ भन्दा अब अहिले नेपालमा अहिले देखाएको नयाँ गभर्मेन्ट आएको छ, नयाँ उत्साह पनि आइरहेको छ। र नेपालले चाहिँ अहिले तपाईँको यो आइटीमा, होइन, टेक र आइटीमा चाहिँ एक प्रकारको ठुलै खालको जम्प भएको छ। यसको चाहिँ यसले चाहिँ नेपालको इन्कममा चाहिँ, होइन, तपाईँको झन्डै बिलियन डलरको इकोनोमी भइसकेको भन्ने कुरा छ। र तपाईँको नेपाल चाहिँ भोलि हामी लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा ग्रेजुएट हुँदैछौँ चाँडै। नेपाललाई पनि तपाईँको 2035 सालसम्म चाहिँ नेपाललाई 6 to 8 million skill ग्रेजुएटको खाँचो छ अहिले चाहिँ। तपाईँको नेपाल एउटा विकासोन्मुख देश हुनको लागि चाहिँ, त्यसमा सफल हुनको लागि हामी आफैलाई पनि स्किल म्यान पावरको सोर्टेज छ। स्किल म्यान पावर र अब अहिलेको गभर्मेन्टले त 100 बिलियन डलरको इकोनोमी बनाउने खालको पनि कुरा भइरहेछ, होइन। यी सबैको लागि चाहिने भनेको के हो? शिक्षा हो, एजुकेसन हो, स्किल म्यान पावर हो। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ जुन एजुकेसन हामीले प्रोभाइड गरिरहेछौँ त्यसको लागि चाहिँ युजफुल छ। र नेपाललाई भोलि विकास गर्ने, नेपाललाई सम्पन्न राष्ट्र बनाउने, आर्थिक विकास गर्ने हो भने फन्डामेन्टल आधारभूत कुरा भनेकै शिक्षा नै हो। High quality international standard quality education नै हो, जुन चाहिँ हामीले प्रोभाइड गरिरहेका छौँ। हामीबाट सिकेर अरू नेपाली युनिभर्सिटी कलेजहरूले पनि आफ्नो गुणस्तर बढाउँदै जान्छन् फ्युचरमा। त्यसरी चाहिँ यो चाहिँ जुन शिक्षा भनेको कुरा चाहिँ ले चाहिँ जुन हामीले क्रिएट गरिरहेका छौँ, ल्याइरहेका छौँ, अपर्च्युनिटी प्रोभाइड गरिरहेका छौँ, त्यसले चाहिँ देशलाई चाहिँ फाइदै फाइदा गर्छ। यसले कुनै पनि खालको हाम्रो देशलाई चाहिँ यसले कुनै खालको नोक्सान यसले पुऱ्याउँदैन।
अब यो तपाईँको भिडियो हेर्दै गर्दा पनि, कति धेरैले इन्टरभ्यू हेर्दै गर्दा मैले पनि यो कलेजमा पढ्न पाए हुन्थ्यो भन्ने, विद्यार्थीहरूलाई यो पढाउन पाए हुन्थ्यो भन्ने अभिभावकलाई लागिरह होला। अरू कलेजहरूभन्दा के फरक छ, किन यही कलेजमा चाहिँ विद्यार्थीहरू पढ्न आउने?
हजुर, हामी ब्रिटिस कलेजको चाहिँ हाम्रो युनिकनेस भनेको हामी चाहिँ एक प्रकारको विद्यार्थीलाई एउटा अलराउन्डर बनाउँछौँ। हामीले उनीहरूलाई एक प्रकारको एउटा इन्टरनेसनल एजुकेसन प्रोभाइड गर्छौँ, ग्लोबल स्ट्यान्डर्ड। हाम्रो युनिभर्सिटीहरू हाइली ऱ्याङ्क युनिभर्सिटी हुन्। बेलायतमा 200 वर्ष इतिहास भएका युनिभर्सिटीबाटको कोर्सहरू पढाइरहेको छौँ हामीले। हाम्रो करिकुलमहरू अप टु डेट छन्, लेटेस्ट छन्। अनि यी विद्यार्थीलाई हामीले होलिस्टिक रूपमा डेभलप गर्छौँ। उनीहरूको एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा, उनीहरूलाई अन्टरप्रिनरसिप स्किल्सहरूमा। हामीसँग चाहिँ तपाईँको यो इन्क्युबेसन सेन्टर पनि छ। विद्यार्थीले आफ्नो जो मान्छे विद्यार्थीलाई हामीले चाहिँ जब होल्डर मात्र नभएर उनीहरूलाई अन्टरप्रेनर पनि बनाउन हामीले सहयोग गरिरहेको छौँ, होइन। हामीसँग आफ्नै इन्क्युबेसन सेन्टर छ, डेडिकेटेड सेन्टर छ। त्यस्तै गरेर हामी हाम्रो विद्यार्थीहरूलाई इन्टरनेसनल इन्टर्नसिप अपर्च्युनिटी क्रिएट गरिरहेको छौँ। नेपालभन्दा बाहिर पनि विभिन्न देशमा हाम्रो स्टुडेन्टहरू गएर इन्टर्नसिपहरू गरेर आउँछन्। अनि त्यस्तै गरेर अर्को चाहिँ तपाईँको चाहिँ स्टुडेन्टहरूलाई चाहिँ जुन हाम्रो एक्सपोजर, इन्टरनेसनल एक्सपोजर, होइन, हाम्रो कलेजमा बेलायती युनिभर्सिटी विद्यार्थीहरू पनि आएर यहाँ उनीहरूसँग मिलेर जोइन्ट प्रोजेक्ट वर्क गर्छन्। हाम्रा स्टुडेन्टहरू पनि इन्टरनेसनल मोबिलिटी प्रोग्राममा विदेश पनि गएर देखेर बुझेर आउँछन्। यो सबै खालको एजुकेसन प्लस एक्सपिरियन्स जुन बनाइदिएका छौँ, हाम्रो इन्टरनेसनल एक्सपोजर एक्सपिरियन्स बनाइदिएका छौँ, त्यो चाहिँ हाम्रो चाहिँ ब्रिटिस कलेजको एउटा चाहिँ युएसपी हो भनौँ न, युनिक सेलिङ पोइन्ट हो। त्यसले गर्दा विद्यार्थीहरूलाई चाहिँ यो संस्था चाहिँ त्यो हिसाबले चाहिँ उपयुक्त हुनसक्छ मेरो विचारमा।
यहाँ चाहिँ अब कुन वर्ग अथवा अलिकति आय स्रोतको पनि कुरा होला, कस्तो परिवारले चाहिँ यो कलेजमा पढाउन सक्नुहुन्छ?
होइन, जो विद्यार्थी जेहेन्दार छ, एकदमै ट्यालेन्ट छ, होइन, हामीसँग ट्युसन फी पढ्ने बाहेक हामीसँग स्कलरसिप स्किमहरू पनि छ उनीहरूको लागि। त्यो स्किमहरूबाट चाहिँ पढ्ने इच्छा भएको, पढाइमा एकदमै जेहेन्दार विद्यार्थीलाई के कुराले रोकिँदैन। हामी स्कलरसिपको अरेन्जमेन्ट छ, त्यस्तो विद्यार्थी, त्यस्तो अपर्च्युनिटी हामी क्रिएट गरिरहेको छौँ।
छात्रवृत्ति चाहिँ कस्तो, स्कलरसिप चाहिँ कस्तो कस्तो?
त्यो सबै मेरिट बेस्ड हुन्छ। जो पढाइमा एकदमै राम्रो छ, क्लेभर छ, उसको रिजल्ट्स राम्रो छ, तर विभिन्न कारणले अफोर्ड गर्न सकेको छैन भने हामीसँग स्कलरसिप मेकानिजम छ। त्यो अनुसार चाहिँ उनीहरूले स्कलरसिप अप्लाई गरेर पढ्न पनि पाउँछ।
भनेको यही वर्ग अथवा कुनै पनि धनी या गरिब भन्ने
छैन, सबैलाई welcome छ हाम्रो, होइन। सबै सबै खालकोलाई चाहिँ अब हाम्रो एक प्रकारको गुणस्तर हाम्रो सबै मेन्टेन गर्न, हाम्रो हाइली एजुकेटेड लेक्चरर प्रोफेसरहरू र इन्टरनेसनल एक्सपोजर क्रिएट गर्न चाहिँ यो सबै खर्चिलो छ संस्थाको लागि, होइन। त्यो कस्ट त हामी त पुरै प्राइभेट कलेज भएको हुनाले जति ट्युसन फी स्टुडेन्टबाट आउँछ त्यसैबाट हामीले यो सबै मेन्टेन गर्नुपर्ने छ। हामीलाई कुनै गभर्मेन्टको कुनै पैसा आउँदैन, ग्रान्ट आउँदैन, होइन, त्यो प्राइभेट हो। त्यसले गर्दाखेरि चाहिँ ट्युसन फीको कस्ट चाहिँ अरूभन्दा अलिकति बढी देखिन्छ। तर मैले भने जो पढाइमा जेहेन्दार हुनुहुन्छ, ट्यालेन्ट हुन्छ, यहीँ पढ्न इच्छा छ, ट्युसन फीले मात्र रोकेको छ भने त्यस्ता विद्यार्थीलाई हाम्रो स्कलरसिपको अपर्च्युनिटीहरू छ।
जस्तो यहीँनिर बसेरै पढ्न पाउने पनि छ कि आवास सुविधा पनि छ कि के छ सर हाम्रोमा?
हामीसँग हाम्रो आफ्नै आवास सुविधा त छैन। जसलाई त्यो आवास सुविधा चाहिन्छ उनीहरूलाई चाहिँ हामीले त्यो सुविधाहरू पनि अरू बाहिरको एजेन्सीसँग मिलेर उनीहरूलाई सहयोग पनि गर्न सक्छौँ।
उपत्यकाभन्दा बाहिरको विद्यार्थीहरू जो आउन खोजिरहेको हुन्छ नि त उनीहरूको लागि।
हजुर, एकदम।
अर्को काठमाडौँ उपत्यकाभित्र चाहिँ हाम्रो यातायातको सुविधा पनि छ?
छ, हामीसँग त्यो आवश्यक पर्ने विद्यार्थीलाई हामीले त्यो खालको सुविधा पनि दिइरहेका छौँ।
अब तपाईँ त अब उता बाहिरतिर पनि बस्नुहुन्छ बढी, युके, धेरै देशहरूमा गरिरहनु भएको छ। यो बाहिर रहेका जति पनि नेपालीहरू हुनुहुन्छ डायस्पोरामा, उहाँहरूलाई चाहिँ नेपालसँग कसरी कनेक्ट गर्ने, कतै यो अलिक कनेक्टमा अलिक कम भए हो?
हजुर, अब यसमा तपाईँको अब नेपालीलाई चाहिँ नेपालको सबैलाई चाहिँ कनेक्सन अट्याचमेन्ट छ। हेर्नुहोस् होइन, हामी नेपालमा चाहिँ कुनै खालको आर्थिक विकास गर्नुपर्छ भने नेपालको अहिलेको जुन च्यालेन्ज छ, डिफिकल्ट छ काम गर्न, यहाँको ब्युरोक्रेटिक हर्डलमा नेपाललाई माया गरेर काम गर्ने भनेको डायस्पोरा नै हो, नेपालीले नै हो, होइन। तपाईँको विदेशीहरू जुन बेलामा त तपाईँ देशमा जान्छ जुन बेला सबै कुरो पर्फेक्ट हुन्छ यहाँ, होइन। यहाँको इन्फ्रास्ट्रक्चर पर्फेक्ट हुन्छ, यहाँको पोलिटिकल स्टेबिलिटी पर्फेक्ट हुन्छ, यहाँका ल एन्ड अर्डर पर्फेक्ट हुन्छन्, सबै काम गर्छन्। त्यस्तो बेलामा मात्र र उनीहरूलाई सुविधा एक्स्ट्रा दिएपछि मात्र आउँछन्, होइन। अब अहिले विदेशीलाई लगानी गर्न त विश्व नै खुल्ला छ, इन्डियामा जान सक्छन्, बङ्गलादेश जान सक्छन् अथवा दुबईमा जान सक्छन्, किन नेपालमा आउने? अरू देशभन्दा राम्रो सुविधा पायो भने त नेपालमा आउने हो विदेशीहरू। तर नेपालीले नेपाललाई माया गरेको हिसाबले चाहिँ हामीले हाम्रो देशमा, आफू जन्मेको देशमा केही न केही गरौँ भन्ने खालको उनीहरूको अट्याचमेन्ट हुन्छ। र धेरै तपाईँले विदेशको अरू देश जस्तै भारत, चाइनाहरू हेर्नुभयो भने त्यहाँ पनि डायस्पोरा कम्युनिटीले नै सुरुको देश सुरु सुरुमा चाहिँ विकासको लागि, आर्थिक विकासको लागि उनीहरूको नै रोल बढी देखिन्छ, होइन? त्यस्तै गरेर अहिले नेपालीहरू विदेशमा बस्ने सङ्ख्या धेरै नै छ, होइन? तपाईँको सायद 1-2 मिलियनभन्दा पनि बढी भइसकेको छ। यिनीहरूलाई चाहिँ कुनै तरिकाले कसैसँग बुद्धि छ, स्किल छ, कसैसँग आर्थिक स्रोतमा उनीहरू अलिकति सक्षम छन्, कसैको होइन, कसैको स्किल, कसैको इन्भेस्टमेन्ट क्यापिटल युज गरेर उनीहरूलाई कसरी हुन्छ नेपालमा चाहिँ मोटिभेट गर्ने, आउन मोटिभेट गराउने भनेर जुन अहिलेको गभर्मेन्टले को प्रतिबद्धतामा त्यो मैले पढेको छु, सायद त्यो कार्यान्वयन पनि हुन्छ होला। र नेपाललाई विकास गर्नको लागि नेपाली डायस्पोराको रोल चाहिँ अत्यन्त आवश्यक छ र उनीहरूलाई इन्करेज गर्ने र काममा सजिलो गराइने रोल चाहिँ फेरि यहाँको ब्युरोक्रेसी र यहाँको गभर्मेन्टको रोल हो। अब तपाईँलाई एउटा सानो उदाहरण दिँदाखेरि, सानो अहिलेको हर्डलहरूको एउटा सानो इक्जाम्पल दिँदा, म चाहिँ अहिले नन रेजिडेन्ट नेपाली हुँ मेरो, होइन? म चाहिँ विदेशी पासपोर्ट छ मसँग, नेपाली पासपोर्ट छैन। अनि म नेपाल आउँदा जहिले पनि भिजा लिएर आउनुपर्छ। मसँग एनआरएन कार्ड छ, तर एयरपोर्टमा मलाई 3 महिनाभन्दा बढी भिजै दिँदैन। भनेपछि मेरो पासपोर्टभरि प्रत्येकचोटि छाप हान्दै हान्दै मेरो पासपोर्टभरि भिजाले भरिरहेको छ कि नेपालको भिजाले। अब मलाई चाहिँ इन्डियामा जान मलाई 5 वर्षको भिजा दिएको छ, होइन? अरू देशहरूमा 5 वर्ष, 10 वर्ष भिजा पाउँछु। म आफै नेपाली भएर मसँग एनआरएन कार्ड छ, 10 वर्षको भ्यालिड भएको एनआरएन कार्ड छ, तर भिजा मलाई 3 महिनाभन्दा बढी भिजै दिँदैन एयरपोर्टमा, होइन? अनि लाइन लाएर म यता बसेँ भने, यता कालीस्थान कता एउटा इमिग्रेसन अफिस छ, त्यहाँ गएर म लाइन लाएर बसेँ भने 1 वर्षको चाहिँ दिन्छ त्यहाँ। अब म चाहिँ यत्रो बिजी मान्छे आउँछु, अब त्यहाँ गएर लाइन लाउनु पनि मसँग फुर्सद त हुँदैन। एयरपोर्टबाटै 1 वर्षको अथवा 5 वर्षको भिजा किन नदिने हामीलाई, होइन? यस्ता यस्ता अब त त्यस्तै गरेर अब एनआरएनहरूको चाहिँ अब अरू तिनीहरूलाई चाहिँ इन्करेज गर्न, उनीहरूको इन्भेस्टमेन्ट सिक्योर गर्न, रिप्याट्रिएसनको लागि चाहिँ च्यालेन्जहरू छ। यहाँ कमाएको पैसा आफ्नो परिवार बच्चा उतातिर भइरहेको हुन्छन्, आफ्नो लगानी यहाँ गरेपछि लगानीको मुनाफा लैजानको लागि पनि च्यालेन्जेसहरू छन्। अर्का च्यालेन्जहरू भनेको जस्तै बेलायतको कन्टेक्स्टमा हामीसँग नेपाल र बेलायतको डबल ट्याक्स ट्रिटी छैन अहिलेसम्म। त्यो नभएको गर्दाखेरि हामीले यहाँ कमाएर प्रफिट गरेको वहाँ पनि ट्याक्स डबल दुईतिरको ट्याक्सले गर्दा मान्छेहरूलाई चाहिँ इन्कन्भिनियन्स र बढी कस्ट पर्छ। अब यस्ता यस्ता साना साना समस्याहरू छन्। यस्तो यस्तो कुराहरू गभर्मेन्टले चाहिँ छुच्चाइ नगरिकन मिलाइदियो भने चाहिँ नेपालीहरूसँग बुद्धि भएको र जुन स्किल छन्, एजुकेटेड स्किल नेपालीहरू आएर यहाँ काम गर्छन्, होइन? अहिले त अहिलेको तपाईँको स्किल म्यान पावरहरू आएर काम गर्न पनि सुविधा छैन। नेपालीले तपाईँको काम गर्नको लागि अझ पनि कतिपयले चाहिँ वर्क पर्मिट लिएर काम गर्नु पनि बाध्यता छ, होइन? तपाईँको हाम्रा नेपालीहरू चाहिँ विदेशमा गएर तपाईँको अक्सफोर्ड, केम्ब्रिज, हार्वर्डमा पढेको, जुन त्यहाँबाट पिएचडी लिएका मान्छेले नेपालको युनिभर्सिटीले उनलाई इक्विभ्यालेन्सी नदिएर नेपालमा जागिर खानै पाउँदैन उनीहरूले, होइन? यस्तो यस्तो हर्डलहरूले चाहिँ नेपाली डायस्पोरालाई चाहिँ नेपालमा आएर काम गर्न एक प्रकारको रेड टेप भन्छ अथवा ब्लकेड भइरहेछ। अब यस्ता यस्ता कुराहरू सुधारियो भने यो देशलाई धेरै माया गर्ने, दुःख धुलो माटो खाएर दुःख पाएर डेडिकेटेड भएर काम गर्ने भनेको डायस्पोराले नै हो। अरू अरू विदेशीहरू आएर यो झमेला लिएर यो देशमा काम गर्दैन। त्यही भएर डायस्पोरालाई नै यो म्याक्सिमम् त्यसलाई नै हामीले चाहिँ युटिलाइज गर्नुपर्ने हुन्छ भन्ने देखेको छु मैले चाहिँ।
अर्को अलिकति अगाडि कलेजकोमै फर्क्यौँ फेरि। यो केही समय अगाडि चाहिँ अलिकता विवादमा पनि मुछिएको थियो कलेज। खास त्यो चाहिँ के थियो प्रकरण, किन त्यो विवाद बाहिर आयो?
हजुर, अब के भएको थियो भन्दा त्यो बेलामा देशमा एक प्रकारको ल एन्ड अर्डर केही पनि थिएन, एक प्रकारको भ्याकुम थियो, होइन? तपाईँको एक प्रकारको जेनजी प्रोटेस्ट भएको थियो, त्यसको लगत्तै धेरै धेरै व्यवसायहरू तोडफोड भएको, जलेको, होइन? एक प्रकारको कुनै खालको ल एन्ड अर्डरको नभएको, मान्छेहरू एक प्रकारको त्यो एकदम यो के भन्छ, एकदमै इन्स्टेबिलिटी, हावाहुरी आएको हो, त्यो खालको बेला थियो, होइन? त्यही बेलामा चाहिँ केही खराब बदनियत भएका केही व्यक्तिहरूले चाहिँ एक प्रकारको यो अहिले अनस्टेबल भएको बेलामा चाहिँ केही खालको चाहिँ हामीलाई एक प्रकारको गलत र चाहिँ एक प्रकारको भ्रामक खालको हामी विरुद्ध अफवाह फैलाएर अब हामीलाई चाहिँ हामी एक प्रकारको टार्गेट भयो, भिक्टिम भयो भनौँ न। जसरी अरू बिजनेस हाउसहरूलाई पनि अट्याक भएको थियो, हामीलाई पनि एक प्रकारको चाहिँ केही चाहिँ अट्याक भयो। अनि त्यसको चाहिँ हामीलाई चाहिँ त्यो बेलामा चाहिँ फेरि के भयो, केही मिडियाहरू पनि त्यसलाई एक प्रकारको केही मिडियाहरूले चाहिँ अवसरको रूपमा युज गरेर हामी माथि त्यसलाई एक प्रकारको असुली खालको पनि प्रयत्न भयो। केही हामीसँग चित्त नबुझेका र हामीले विभिन्न कारणले यो कलेजबाट निकालिएका पूर्व विद्यार्थीहरू पनि त्यसलाई क्यास गर्न खोजे। र फेरि यही बेलामा चाहिँ तपाईँको चाहिँ अब यो विद्यार्थी युनियन भनाउँदाहरू छन् जुन अब तपाईँको विद्यार्थी युनियन, हाम्रो कलेजमा कुनै युनियन छैन, हाम्रो विद्यार्थीहरूलाई कुनै पोलिटिक्समा मतलबै छैन, बाहिरबाट योसँग सम्बन्धै नभएका मान्छेहरू आएर यहाँ चाहिँ आन्दोलन गर्ने, यहाँ चाहिँ तोडफोड गर्न प्रयत्न गर्ने भयो। त्यो बेलामा देशमा स्थिति एकदमै नाजुक थियो, ल एन्ड अर्डरको सिचुएसन कमजोर थियो, सरकारको भ्याकुम थियो, कुनै सरकार दह्रो सरकार पनि थिएन त्यो बेलामा। यही बेलामा चाहिँ हामी पनि अनफोर्चुनेटली त्यो भिक्टिम भयौँ। र अनि केही त्यो कुरालाई चाहिँ सायद कर्मचारीहरूले पनि एक प्रकारको जुन ब्युरोक्रेट्सहरूले पनि होइन, अब इन्टरनेसनल एजुकेसन भनेको के हो नबुझिकन आफ्नै नीति नियमहरू राम्रोसँग त्यसको स्टडी नगरेर हामीलाई चाहिँ त्यो अब इन्टरनेसनल कोर्स के हो के त नबुझेर त्यो कन्फ्युज भएर कता कता कन्फ्युजिङ खालको स्टेटमेन्टहरू दिएर पनि मान्छे झुक्किएको अवस्था थियो। अब यो सबै पुरानो हिस्ट्री भइसक्यो होइन। अब हामीले बाध्य भएर कानुनको सहारा लिनु पर्यो। केही मान्छेहरू हामी विरुद्ध तोडफोड गर्नलाई प्रहरीमा जिम्मा लगाइयो, कसैलाई चाहिँ एक प्रकारको मुद्दामा चाहिँ मुद्दा मामिलामा गयो कोहीहरू त्यो। तर चाहिँ जब प्रहरीले हस्तक्षेप गरेर हामीमाथि जुन असुली भइरहेको जुन कुरा थाहा पाइसकेपछि त्यो प्रहरीको कारबाही भएपछि चाहिँ यो सबै कुरा तित्रमित्र भएर यो कुरा सबै शान्त भयो। त्यसपछि अहिले चाहिँ टुङ्गियो त्यो चाहिँ।
चाहिँ टुङ्गिसक्यो, हजुर, अब यो नेपालको शैक्षिक गुणस्तर अलि सुध्रिएन भन्ने धेरै बहसमा पनि भइरहेको छ। तपाईँले बाहिरको पनि प्र्याक्टिसहरू हेर्नु भएको छ, नेपालको पनि देख्नु भएको छ। किन नेपाल चाहिँ शिक्षामा त्यति धेरै फड्को मार्न नसकेको रहेछ, कहाँनिर चाहिँ चुकेको रहेछ, के रहेछ?
अब एक नम्बर त जुन अहिले गभर्मेन्टले नै गर्न खोजिरहेको छ, जुन राम्रो मैले सराहनीय नै ठानेको छु, जुन यो पोलिटिकल हस्तक्षेपहरू राजनीतिकरण शिक्षा भएर चाहिँ तपाईँको लिडरसिप नै हो नि। तपाईँको युनिभर्सिटीको लिडरसिप कमजोर भयो भने तलको कसैले मान्दैनन्, टाइममा कसैले काम गर्दैनन्, क्वालिटी हुँदैन त्यसमा। लिडरसिपको कमजोरीले गर्दा समस्या आएको। तपाईँको जति पनि युनिभर्सिटीहरू छन् सबै पोलिटिकली अपोइन्टेड डिन, भाइस चान्सलरहरू भएर चाहिँ मान्छे क्वालिफाइड मान्छे भएको, स्किल र क्वालिफाइड मान्छे भएको त्यसले संस्थालाई राम्रोसँग हाँक्छ होइन। मैले पनि मेरो यति सानो संस्थामा चाहिँ तपाईँको एउटा रिसेप्सनिस्ट राख्न कति कम्पिटिसन गरेर इन्टरभ्यू गरेर पास भएकोलाई मात्र राख्छु मैले भने, यत्रो युनिभर्सिटीहरूमा तपाईँको राजनीति आस्थाको आधारमा भाइस चान्सलर नियुक्ति हुन्थ्यो यहाँ। अब यस्ता एक प्रकारको इन्कम्पिटेन्ट मान्छेहरूको लिडरसिपमा संस्थाहरू भएर चाहिँ त्यसले गर्दा त्यो खालको कुनै खालको चाहिँ सुधार नआएको त्यही नै हो, एक प्रकारको पोलिटिकल इन्टरफेरेन्सले बिग्रिएको हो। अब आशा छ फ्युचरमा राम्रो लिडरसिप आउँछ, राम्रो लिडरसिप आयो भने त्यो संस्थालाई चाहिँ राम्रो बनाउँदै जान्छ। हामीले नेपालमा देखेका छौँ नि, तपाईँको एउटा लिडरसिप हुँदाखेरि चाहिँ एउटा थियो, अर्को लिडरसिप आएपछि सबै कुरा चेन्ज भएको थियो। अब उदाहरणको लागि हाम्रो नेपालमा लोड सेडिङको कति समस्या थियो, एउटा नयाँ लिडरसिप आएपछि लोड सेडिङ सकियो होइन। त्यस्ता त्यस्ता धेरै ठाउँमा अब तपाईँको यो अलि यो धेरै आर्थिक यो जस्तै ब्याङ्किङ सेक्टरहरूमा पनि पहिला कति गाह्रो थियो, नयाँ नयाँ प्राइभेट सेक्टर आएपछि कति सुधार भएर गयो होइन। तपाईँको नेपालमा टेक्नोलोजी टेलिकमको पनि कति राम्रो विकास भयो। अब सबै यो कुरा पोलिसी वाइज र लिडरसिप राम्रो भयो भने चाहिँ कुराहरू सुध्रिँदै जान्छ पछि फ्युचरमा। मलाई आशा छ यो नयाँ गभर्मेन्टले यो सबै कुरा राम्रो तरिकाले अगाडि बढाउँछ।
अन्त्यमा अब केही कुरा चाहिँ यो छुटेको छ भन्ने तपाईँलाई केही लागेको छ, यो चाहिँ मैले भन्नै पर्ने छ भन्ने छ भने राख्न सक्नुहुन्छ तपाईँले।
हजुर, मलाई एउटा लागेको चाहिँ जुन तपाईँको नेपाल भनेको यता तपाईँको वातावरण र नेचर भनौँ न, प्रकृतिले साथ दिएको देश हो होइन। तपाईँको दुबई जस्तो मरुभूमिलाई चाहिँ हेभन बनायो होइन, त्यत्रो डेभलप गर्यो। धेरै देशहरू चाहिँ तपाईँको यति राम्रो ब्युटी छ देशमा, क्लाइमेट राम्रो छ र यो देश भनेको हाम्रो शिक्षाको, स्वास्थ्यको होइन, अब IT हबको एउटा बन्न सक्छ भनौँ न। यो एक प्रकारको एउटा हब, एजुकेसनको हब बन्न सक्छ साउथ एसियाको एउटा। र चाहिँ अहिले पनि नेपालबाट तपाईँको 120,000, 1,20,000 चाहिँ एनओसी लिएर विदेशहरू पढ्न गइरहेछन् भने तपाईँको अर्का झन्डै 20-30 हजार विद्यार्थीहरू इन्डिया, बङ्गलादेशहरू पढ्न गइरहेछन्, होइन? त विदेश जाने, दुई चार पैसा कमाइन्छ भनेर गयो भने बङ्गलादेश र इन्डिया त पढ्न मात्र गएका विद्यार्थी हुन्, उनीहरू पैसा कमाउन त गएको छैनन्। भनेपछि त्यसमा राम्रो र सबै खालको कोर्सहरू, सबै खालको सुविधा अथवा सबै खालको युनिभर्सिटी कलेज राम्रो भयो भने तपाईँको अझ पनि विद्यार्थी युवाहरूलाई चाहिँ हामीले देशमा रिटेन गर्न सकिन्छ। त्यो मात्र नभएर तपाईँको विदेशी पनि नेपाल ल्याउन सकिन्छ। हेर्नुहोस्, दुबईमा, मलेसियामा अमेरिकन, ब्रिटिस टप युनिभर्सिटी आएर क्याम्पस खोलेका छन्। भएन भने अहिले भारतमा पनि, इन्डियामा पनि तपाईँको top ब्रिटिस, American, Australian university आएर क्याम्पस खोलिरहेका छन्, त्यहाँ गभर्मेन्टले खोलिदिएको छ। अब भएन भनेर तपाईँको यो भारतमा पनि, इन्डियामा पनि तपाईँको त्यहाँको अहिले साउथह्याम्पटन युनिभर्सिटी जुन खुल्यो त्यहाँ बेलायतको, त्यसमा पनि पहिलो ब्याचमा सबभन्दा धेरै विद्यार्थी जाने नेपाली नै थिए। हेर्नुहोस् न, त्यहाँ पनि नेपाली विद्यार्थी यसै विश्वभरि पढ्न गइरहेछन्। यो नेपाललाई किन एजुकेसन हबको रूपमा इस्टाब्लिस गर्न सकिँदैन हामीले? त्यसको लागि चाहिँ यहाँको गभर्मेन्टको पोलिसिस, हाम्रो टप युनिभर्सिटीलाई यहाँ क्याम्पस खोल्न दिने अथवा अरू नेपाली युनिभर्सिटीको पनि गुणस्तर बढाउने, मैले नेपाली युनिभर्सिटीले बिगार्ने भनेको चाहिँ त्यसलाई गुणस्तर बढाउने, तर चाहिँ सबै खालको अपर्च्युनिटी चाहिँ क्रिएट गरिदिनुपर्छ। अझ मेडिकल कलेजहरू अझ खोल्न दिने, अरू विद्यार्थीहरू पनि पढ्न आउँछन् नेपालमा, होइन? त्यसरी नेपाल चाहिँ एउटा एजुकेसन हब हुने ठुलो पोटेन्सियल भएको देश हो र भोलि नेपाललाई विकसित देश बनाउनको लागि सबभन्दा चाहिने भनेको स्किल म्यान पावर हो। स्किल म्यान पावर तपाईँको भने झन्डै 2035 सालसम्म हामीलाई 6 टु 8 मिलियन झै तपाईँको 60 टु 80 लाख जति स्किल म्यान पावर चाहिएको छ देशमा। अब त्यो सबै फुलफिल गर्ने भनेको एजुकेसन युनिभर्सिटी, टप युनिभर्सिटी हो। त्यो भएर चाहिँ मेरो चाहिँ के चाहना छ भने नेपाललाई एउटा एजुकेसन हबमा डेभलप गर्नु पऱ्यो। त्यसलाई चाहिँ यहाँको गभर्मेन्ट, यहाँको पोलिसी मेकरहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ मलाई चाहिँ काम गर्ने इच्छा छ त्यसमा चाहिँ। अहिले नेपालमा झन्डै 1,20,000 विद्यार्थी विदेश गइरहेछन् प्रत्येक वर्ष। अनि राष्ट्र ब्याङ्कको तथ्याङ्कले त्यो भनेको झन्डै $1 billion, $1 billion US dollar चाहिँ नेपालबाट विदेश पढ्न जाने विद्यार्थीहरूले खर्च गरिरहेछन्। भने चाहिँ नेपालको हाम्रो विदेशी सञ्चयबाट, विदेशी मुद्राको सञ्चयबाट वार्षिक तपाईँको $1 बिलियन गइरहेको छ। यो भनेको एकदमै ठुलो तपाईँको विदेशी मुद्रा विदेशी रहेछ नेपालबाट, होइन? अब हामी जस्तो संस्थामा हामीसँग झन्डै 2000 विद्यार्थी पढ्छन् हाम्रो विभिन्न क्याम्पसमा काठमाडौँका। 2000 विद्यार्थी तपाईँको यी विद्यार्थी पनि विदेश गइदिए भए उनीहरूको ट्युसन फी र बस्ने खर्च झन्डै अर्को 120 मिलियन USD भनेपछि ब्रिटिस कलेज त्यति खर्च हुन्थ्यो उनीहरूको चाहिँ। भनेपछि ब्रिटिस कलेज जस्तो संस्था नेपालमा भएको हुनाले हामीले चाहिँ झन्डै नेपालको 120 मिलियन, 120 मिलियन USD चाहिँ यो पैसा विदेशी मुद्रा चाहिँ विदेश जानबाट रोकेर राखिरहेको छ हामीले चाहिँ। यो विद्यार्थी जुन हाम्रो अप्सन अब विदेश जान्थे, त्यो भएर चाहिँ हामी जस्तो संस्थाले नेपालमा चाहिँ गरेको कन्ट्रिब्युसनहरूमध्ये यो पनि हो। अब इम्प्लोइमेन्ट जेनेरेट गरेका छौँ हामीले यहाँ, होइन? हाम्रो ग्रुपमा झन्डै तपाईँको 1000 जति, झन्डै सबै डाइरेक्ट प्रत्यक्ष अप्रत्यक्ष गरेर झन्डै झन्डै 1000 जति इम्प्लोइमेन्ट जेनेरेट भएको छ हाम्रो विभिन्न क्याम्पसहरूमा। अब झन्डै 120 मिलियन USD हामीले चाहिँ देशभित्र रोकेका छौँ। अब कसैले हामीलाई भन्छन्, ए त्यो मैले विदेशमा नि पैसा पठाउँछ नि भनेर, विदेशमा हामीले पठाउने भनेको 1 मिलियन 2 मिलियन मात्र, अनि $120 मिलियन जोगाएर वर्षको 1 2 मिलियन मात्रै जान्छ हाम्रो पैसा भनेको। अब त्यो त युनिभर्सिटीको रजिस्ट्रेसनमा जाने पैसा हो, तर त्यो चाहिँ फ्र्याक्सन तपाईँको 1% पनि परेन त्यो, होइन? 1% पनि हाम्रो पैसा चाहिँ जुन विदेशमा गइदिए भए उसले चाहिँ खर्च गर्थ्यो, त्यसको 1%भन्दा पनि कम पैसा मात्रै हामीले पठाउँछौँ हामीले। त्यो भएर चाहिँ हामी जस्तो फरेन एफिलिएटेड कलेज र ब्रिटिस कलेज लगायत हाम्रो ग्रुपले चाहिँ देशमा यो खालको विदेशी मुद्रालाई सञ्चय गर्ने, जोगाउन पनि सहयोग गरेको छ। साथसाथै तपाईँको यो खालको इम्प्लोइमेन्ट जेनेरेट गरेको छ, स्किल म्यान पावर प्रड्युस गरेको छ। र चाहिँ हामी चाहिँ फेरि प्राइभेट कम्पनी भएको हुनाले हामीले गभर्मेन्टलाई ट्याक्स रेभेन्यू पनि पे गरिरहेको छौँ, भनेपछि ट्याक्स पनि जेनेरेट गरेका छौँ। भनेपछि फाइदै फाइदा छ देशलाई हजुर, त्यसमा फाइदै फाइदा छ। किनकि यो हामी जस्तो संस्थालाई सरकारले एक पैसा पनि दिनु पर्दैन, सरकारको एक रुपियाँ पनि खर्च नगरिकन हामीले इकोनोमीमा यति धेरै सरप्लस क्रिएट गरिदिएका छौँ, होइन? अब त्यही पनि हामीलाई चाहिँ कहिले कहिले विभिन्न खालको च्यालेन्ज आउँछ। हामी जस्तो संस्था नेपालमा अझ 100वटा खोलेर नेपाल गभर्मेन्टलाई चाहिँ केही पनि घाटा छैन कि, किनकि सरकारी ढुकुटी एक पैसा पनि जाने होइन। विद्यार्थी र प्यारेन्ट्सले आफै छानेर आफ्नै पैसा तिरेर पढाइरहेको छ। विदेशतिर के हुन्छ तपाईँको, धेरै युनिभर्सिटीमा धेरै धेरै भयो भने सरकारको ढुकुटी सकिन्छ भनेर उनीहरूले युनिभर्सिटीलाई कन्ट्रोल गर्न खोज्छ, होइन? तर यहाँ त सरकारको ढुकुटी त कुनै पैसा नै खर्च छैन। त्यही भएर यस्तो कुरामा चाहिँ सरकारले चाहिँ क्वालिटी कन्ट्रोल गर्ने, तर चाहिँ तपाईँको रोक्ने, बन्द गर्ने, घटाउने, कोटा लगाउने भनेको चाहिँ आफूलाई आत्मघाती खालको निर्णय हुन्छ जस्तो लाग्छ मलाई।